ब्राह्मण हुन सक्छ, क्षत्रिय हुन सक्छ, वैश्य हुन सक्छ, शूद्र हुन सक्छ, तर आत्मा कुनै नेपाली, बङ्गाली, मारवाडी, गुजराती, पन्जाबी हुँदैन। आत्मा सबको एक हुन्छ। त्यही भएर आमा आत्मालाई हेर्नुहोस्। अनि आमा अर्को कुरा हेर्नुहोस्, हजुरले भन्नुभयो नि इन्द्रियलाई वशमा गर्ने कसको मुक्ति हुन्छ? मुक्ति आत्माको होइन। आत्मालाई आज दिनसम्म कसैले बाँध्नै सकेको छैन भनेदेखि आत्मालाई मुक्त कसले गर्ने? बाँध्नेलाई मुक्त गर्ने हो नि त। त्यही भएर आमा मुक्ति आत्माको होइन, कसको? मुक्ति शरीरको होइन, मुक्ति शरीरको पनि होइन। किन भन्दा शरीर भनेको पाँच तत्त्वले बनेको, पृथ्वी, जल, तेज, वायु र आकाशले बनेको। त्यही भएर यो पाँच तत्त्वले बनेको शरीर पाँचमै मिल्छ। मान मेरा कहना नहीं तो पछताएगा, मिट्टी का खिलौना एक दिन मिट्टी में मिल जाएगा। यो माटोको शरीर माटोमा मिल्छ, माटोको बिछौना, माटोको सिरानी मिल्नु छ एक दिन माटोमा भएर खरानी। त्यही भएर आमा मुक्ति शरीरको पनि होइन, त कसको भन्दा मुक्ति भनेको मनको हो। मन के हारे हारी ये मन के जीते जीत, मन ही देवे सत साहिबी मन ही करे फजीत। त्यही भएर मनलाई हेर्नुहोस्, मनलाई कन्ट्रोल गर्नु, मनको खेल हो यो सबै। त्यही भएर आमा अंतहार कुकर सुकर या कौवा कीड़ा खाए, या अग्नि में जलाए के करके खाक उडाए। आमा त्यही भएर यो शरीरलाई नहेर्नुहोस्, आत्मालाई हेर्नु भनेर सुन्दर उपदेशहरू धेरै दिनुभयो। त अन्तमा उहाँले के भन्नुभयो भने आमा एउटा काम गर्नु है, भक्तिमा हेर्नुहोस् के हुन्छ भन्दाखेरि तीनवटा धारा हुन्छ, एउटा सम्बन्ध, अर्को विश्वास, अर्को समर्पण। परमात्मासँग मेरो नाता के छ, त्यो नाता यदि जोड्यौँ भनेदेखि रुन आउँछ, नाता छैन भनेदेखि रुन आउँदैन। नत्र भनेदेखि 1000 किलोमिटर बेङ्गलोरमा, अस्ट्रेलियामा, क्यानाडामा, अमेरिकामा बसेका छोराछोरीहरूले फोन गरेर आमा मेरो औँला काट्यो भन्दा 5000 10,000 किलोमिटर टाढा बसेको आमा यहाँ किन रोएको, के नाता छ? रगतको नाताले हामीलाई रुवाउँछ, तर आत्माको नाता भएको परमात्मासँग हामी एक दिन लागि पनि रोएका छैनौँ। त्यही भएर आमा सबैभन्दा सम्बन्ध आफ्नो सबैभन्दा पहिला परमात्मासँग के नाता छ? निस्वत अरस के जान कर मेरे प्रीतम आ गए, इश्क और इल्म की दात लौटाने आ गए, एक बार हमसे सावरे नजरे मिलाई। परमात्मासँग नाता जोड्नुहोस्। कई जन्मों से भजनमा भजन याद आउँछ, के गर्नु? यो घडी बनाउने कम्पनीले घडी बनाए, ब्रेकै बनाएन, के गर्नु? कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा। फेरि गाउँला। अब हेर्नुहोस्, मीराबाईको जस्तो भक्ति हुनु। हाम्रो भक्ति साउन महिनामा शिवजीको भक्ति, भादो महिनामा गणपति बाप्पा मोरिया, अनि आसो महिना आउँदा चाहिँ अनि पङ्खिडारे उडी जारे पावागढमा भनेर देवीको भक्ति। हर महिना महिनामा भक्ति बदलिन्छ नि, बदलिने भक्ति भक्ति हुँदैन, भक्ति एकसँग हुन्छ। जब महाराज संसारमा पनि प्रेम एकजनासँग गरिन्छ, हजारसँगसँग गरिँदैन, त्यसरी आत्माले प्रेम पनि परमात्मासँग, एक परमात्मासँग गर्नुपर्छ। हाम्रो भक्ति गङ्गा गए गङ्गाराम, जमुना गए जमुनाराम, सरस्वती गए सीताराम, राम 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 राम। जहाँ गए त्यहीँबाट फोटो उठाएको छ, जहाँबाट गए त्यहीँबाट मूर्ति ल्याएको छ, जहाँ गए त्यहीँ गुरुको पनि फोटो लिएर आएको छ, दारी लगाएको छ। यो कस्तो भक्ति? यो भक्तिले आत्माको कल्याण कहिले पनि हुँदैन, हुँदैन, हुँदै हुँदैन। रिसाए रिसाउनु, कसैलाई रिसाएर झगडा गर्नु मन छ भने भागवत भगवान्सँग गएर वैकुण्ठमा लडाइँ गरेर आउनु। मैले भने होइन। आकाशात पतितम तोयम यथा गच्छति सागरम सर्वदेव नमस्कारम केशवम प्रति गच्छति। साउनको महिना आउँदाखेरि चाहिँ भुत्ला भुत्ली गरेर गएर महाराज उहाँ जल चढाउन जाने, अनि 11 महिना चाहिँ त्यो लडाइँ गर्नेहरू कहाँ हराए त थाहा नै छैन। भादौ महिना आयो गणपति बाप्पा। त्यही भएर एक भक्ति मीराबाई जस्तो, मीराबाईले के भक्ति गरे?
श्याम पिया मोरी तो रंग दे चुनरिया रे, तो रंग दे चुनरिया रे। वाह। बिना रंगाए मैं तो घर नहीं, बिना रंगाए मैं तो घर नहीं जाऊंगी। हामी त 4 बज्ने बित्तिकै किन छोडेन भनेर छटपट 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 कि घर नारायण घाटबाट कलकत्ता जाने हो कि जस्तो गरी छटपट छटपट गर्छ हैन। कसैले बोकेर लिएर जान्छ कि के के नहुने भुइँचाले नै आउने जस्तो। मैले यहाँको कुरा गरेँ होइन, चितवनका साह्रै राम्रा आँखामा राखेर हरिद्वार लैजाउँ जस्तै लाग्यो मलाई त। यो प्रसङ्गमा यस्तो भजन याद आयो नि, आहा के गर्नु, गाउन मन लाग्छ। चलो धेरै गाउँदैन, एउटा कडी गाउँछ है त, त्यसपछि कृष्ण जन्ममा जान्छ। गले से लगा लो ना सावरिया, गले से लगा लो ना, तुम्हारे सिवा कोई न मेरा, मुझे अपना बना लो ना। गले से लगा लो ना सावरिया, गले से लगा लो ना, तुम्हारे सिवा कोई न मेरा, मुझे अपना बना लो ना, मुझे अपना बना लो।
से लगा लो ना, ना बना लो ना,
तेरे बिना ना कोई हमारा, ते सबैले भन्नुहोस्, कोही खाली नबस्ने।
तेरे बिना कोई हमारा,
कोई तेरे बिना ना कोई हमारा, तेरे बिना ना
कोई हमारा
हमने सुना है तो हरे का सहारा, हमने सुना है तो हरे का सहारा, मुझे भी जिता दो ना सावरिया, मुझे भी जिता दो ना, तुम्हारे सिवा कोई न मेरा, मुझे अपना बना लो ना।
बता दो ना,
गले से लगा लो ना सावरिया, गले से लगा लो ना, तुम्हारे सिवा कोई न मेरा, मुझे अपना बना लो ना, मुझे अपना बोलते रहेंगे लो ना, मुझे अपना बना लो, भनिराख्ने।
से लगाओ ना, सा अपना लो ना।
हो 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 आहा आहा हो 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 हो। कति भजन गाउन मन लाग्छ। अब यहाँ सुखदेवजी महाराजले भन्नुहुन्छ, हेर्नुहोस् जड भरतको प्रसङ्ग हामीले सुनेका छौँ। राजा रहुगण पाल्कीमा बसेर जब कपिल मुनिको आश्रममा जान लाग्नुहुँदा त्यतिखेर जड भरतले आएर उठाउनु भयो, कौन हो तुम, इस तरह से पालकी को उछाल के लेके चलने वालों, तुम जिंदे हो कि मरे हुए हो, क्या मेरे शरीर का भार लग रहा है? भन्दा पहिलोचोटि जड भरतले भन्नुभयो, महाराज आपने पूछा है कौन हो तुम, मैं आत्मा हूं, मैं शरीर नहीं हूं। जन्म लेना और मरना तो शरीर का धर्म है भनेर सुन्दर जवाब दिनुभयो। राजन, यो तनको घमण्ड नगर, यो तन त एक दिन माटोमा मिलेर जान्छ। क्या तन माझ तारे आखिर माटी में मिल जाना। चुन चुन कंकड़ महल बनाया, बंदा कहे घर मेरा। ना घर तेरा ना घर मेरा, चिड़िया रे न बसेरा। क्या तन माच तारे आखिर माटी में मिल जाना। क्या तन माच तारे आखिर माटी में मिल जाना। क्या तन माच तारे आखिर माटी में मिल जाना।
आखिर मिट्टी में मिल जाना।
मिट्टी कहे कुम्हार से क्या रोंदते हो। ए माटो, तिमीले आज मलाई मुछिराखेका छौ नि। माटोले एक दिन कुमालेलाई भनेछ, कुमालेलाई के भन्यो भन्दा, तिमीले आज मलाई खुट्टा तल मिचिराखेका छौ, एक दिन ऐसा आएगा म पनि तिमीलाई मुछिदिन्छु। जिस मिट्टी के ऊपर में बैठ करके गुमान कर रहे हैं, एक दिन उसी मिट्टी के अंदर में मिलना पड़ेगा। राधे राधे।
राधे राधे।
आत्मज्ञान भयो, भवाटवीको ज्ञान दियो। धेरै प्रसङ्ग छ। भवाटवी, भव भनेको संसार, अटवी भनेको जङ्गल। फेरि परमात्माको इच्छा भयो भने सुनौला है। अहिले चाहिँ म यो वन्दे भारत जस्तो गरेर दौडाउँदैछु। बोलो कृष्ण कन्हैया लाल की। अब हेर्नुहोस्, अजामिलको प्रसङ्गमा अजामिलले नारायणको नाम गल्तीले लिँदाखेरि नारायणको धाम पाए। अब यो प्रसङ्गबाट के ज्ञान लिने, म यो पुरा विश्लेषण गर्दिनँ, केवल सारांशमा केवल यति नै बताउँछु। के भन्दा, उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। नाम मनले लिनु चाहे बिना मनले लिनु, कथामा आएर बस्दा बसी त हालियो, अब के गर्नु, उठ्न पाइँदैन, अब भए पनि यसो नाम त लिँदौँ न भनेर लिनुभयो भने त्यो नामको पनि फल पाइन्छ। कसरी भन्दा, जान करके हो या अनजान में हो, मोबाइल में अगर हाथों से स्पर्श हो जाए तो घंटी वहां बज जाती है। उसी प्रकार से जान करके नाम लीजिए चाहे अनजान में लीजिए, महाराज परमात्मा को दरबारमा पनि घंटी चाहिँ बज्छ ही बज्छ। राधे राधे। तेरे नाम से मिला सावरे, दुनिया को उजियारा सावरे, नाम तुम्हारा लगे भक्तों सो प्यारा। त्यही भएर नाम, यसको भावार्थ के हो भन्दाखेरि धेरैमा धेरै हामीले नाम जाप गर्ने, नाम जाप गऱ्यौँ भनेदेखि नामबाटै हामीले फल पाउँछौँ। गुरुमन्त्र लिने, गुरुमन्त्रको जाप गर्ने, नाम जाप गर्दा के के फल पाइन्छ भन्ने प्रसङ्गहरू फेरि परमात्माको इच्छा भए सुनौला। अब म सिधै जाने नै गजेन्द्र मोक्षमा गएँ है। गजेन्द्र मोक्षमा गएँ म, किन भन्दा सिधा गजेन्द्र मोक्षमा गएँ। प्रहलादको प्रसङ्गहरू फेरि लिउँला। क्षीरसागरमा त्रिकुटाचल पर्वत तलेटीको तल एउटा हात्तीको झुन्ड परिवार बस्थ्यो। अनि त्यो हात्ती र हाथिनीलाई घमण्ड थियो, मेरो परिवार ठुलो। अनि त्यो हात्तीमा यति ताकत थियो कि ठुलो ठुलो रुखहरू पनि पछार्दै भाँच्दै हाँगाहरू तोड्दै जङ्गलमा शानले आफ्नो छोराछोरीसँग हिँड्थ्यो। तर एक दिन परमात्माले त्यो अहङ्कार चकनाचुर गर्नको लागि त्रिकुटाचल पर्वत तलेटीको तल एउटा सरोवरमा जब जल पिउनको लागि जाँदा, हात्ती जब पानी पिउनको लागि सरोवरमा भित्र जाँदा त्यहाँ ग्राहले आएर समात्यो। ग्राह भनेको मगरमच्छ, मगरमच्छलाई के भन्छ, मगरमच्छ, गोही, गोही, गोहीले आएर खुट्टा समात्यो महाराज। त्यतिखेर त्यो हात्तीले रोएर भन्यो, तिमी त मेरो धर्मपत्नी हौ, तिमीले त 7 जन्मसम्म मर्ने र जिउने। यो एउटा कहानी हो, त्यसले हामीलाई ज्ञान लिनुपर्छ। तिमी त आऊ बचाऊ भन्दा सुँडले सुँड समातेर तान्दा श्रीमतीले बचाउन सकिनन्, छोरालाई भन्दा छोराले सकेन, छोरीले भन्दा छोरीले सकेन। काल आइसकेपछि कसैले पनि सक्दैन। राधे राधे। जब अन्तिममा कसैले बचाउन सकेनन् नि महाराज, त्यतिखेर सबैले साथ छोडिएको देख्दा अनि त्यतिखेर अन्तिममा पुकार गरेर उहाँले के भन्नुभयो भन्दा, मलाई सबैले साथ छोडिदिए, अब मलाई साथ दिनु कसले दिनु भन्दा परमात्मालाई याद गर्ने। सरोवरमा पुष्प लिएर, कमल लिएर श्री हरि परमात्मालाई याद गरेर के भन्नुभयो? मलाई एउटा भजन याद आयो फेरि।
डूबतों को बचा लेने वाले, ओ मेरी नैया है तेरे हवाले। डूबतों को नैया बचाने वाले, मेरी नैया भी तेरे हवाले। लाखों अपनों को मैंने पुकारा, सबके सब कर गए वो किनारा। कोई तुझ बिन ना देता दिखाई, तूने सबको दिया है सहारा। कौन तुझ बिन भंवर से निकाले, मेरी नैया है तेरे, तेरे भरोसे मेरी गाडी, तू जाने तेरा काम जाने। भनेपछि श्री हरि परमात्मा आउनु भएर ग्राहलाई मारिदिनु भयो, मगरमच्छ गोहीलाई मारिदिनु भयो अनि गजराजलाई बचाउनु भयो। यसको भावार्थ, यसबाट हामीले के ज्ञान लिने भन्दा, यसलेबाट हामीले यो ज्ञान लिने कहिले पनि अहङ्कार गर्नु हुँदैन। आज सम्पत्ति छ, आज शरीर छ, आज सत्ता छ, आज घर छ, आज गाडी छ, आज मोटर छ, आज बङ्गला छ, सुन चाँदी छ, हिरा मोती छ, सोलिटर छ, जे जेसुकै छ होइन, यो सबै थोक दिएको कसले भन्दा परमात्माले दिनुभएको हो भनेर परमात्मालाई धन्यवाद गर्नु, अहङ्कार कहिले नगर्नु। यो यसबाट हामीले ज्ञान पाउँछौँ। अब समुद्र मन्थनमा जाने है। अब यो गज र अनि ग्राह पूर्व जन्ममा के थिए भनेर पनि हामी फेरि सुनौला। समुद्र मन्थनमा एक दिन दुर्वासा ऋषि वैकुण्ठमा जानुभयो। भगवानको फुलहार भगवानले आफ्नो गलाबाट निकालेर दुर्वासा ऋषिलाई पहनाइदिनु भयो। दुर्वासा ऋषिले स्वर्गमा आउँदा स्वर्गको राजा इन्द्रलाई लगाइदिनु भयो। इन्द्रले ऐरावत हात्तीमा निकालेर आफ्नो गलाबाट मस्तकमा राखिदिँदा अब ऐरावत हात्तीले सुँडले त्यो फुलहारलाई सुँडले लिएर खुट्टामा राखेर किल्ची दिँदाखेरि दुर्वासा ऋषिलाई क्रोध आयो। तिमीले अपमान गरेका छौ हे राजा, अब तिम्रो स्वर्गमा तिम्रो सबै नष्ट हुन्छ, तिम्रो लक्ष्मी चली जाए। श्राप दिएपछि हाहाकार मचियो स्वर्गमा। अब शक्ति नै कम भएपछि हमला गरे कसले? राक्षसले। एउटा कुरा भनौँ, म तिर हेर्नु ठुलो ठुलो आँखाले सुन्नु है, आँखाले, यो गहिरो कुरा भन्दैछु। जसले मरेपछि स्वर्ग जाने कुरा गर्नुहुन्छ, स्वर्ग जाने कुरा नगर्नु, किन भन्दा स्वर्गमा त राक्षस पनि जाँदा रहेछन्। हेर्नुहोस् त, किन भन्दा अब राक्षसले भन्यो स्वर्गमा हमला गरौँ भनेर योजना बनाएर अनि राक्षसले हमला गर्यो। स्वर्गका देवताहरू सबै लुक्नु पर्यो, लुकेर बसे। लुकेर बस्दा अब के गर्ने, स्वर्गमा फेरि कसरी कब्जा गर्ने देवताहरूले भन्दा अब गएर प्रस्ताव राखौँ होइन। जति नै झगडा गरे पनि नमिलेसम्म झगडा शान्त हुँदैन, मिलेन भने झगडा भएको भइगर्छ। जसले धेरै झगडा गर्छ उसैको सिद्धिन्छ, उसैको सकिन्छ, उसै हराएर जान्छ। बोलो कृष्ण कन्हैयालाल कि। जति शान्त भयो त्यति राम्रो हुन्छ। त्यही भएर अनि महाराज यहाँ प्रस्ताव राखियो। अनि प्रस्ताव राखेर समुद्र मन्थनको कुरा गरियो। ल ल अब मन्थन गर्ने, के गर्ने भन्दा बासुकी नागलाई रस्सी बनाउने, डोरी बनाउने, अनि मन्दराचल पर्वतलाई चाहिँ अब त्यो ठेकीको अब दहीको माथिपट्टिको त्यसलाई के भन्छ त्यस्तो हजुर भदनी, अब त्यो जेसुकै होस्, अब भोलि होस् त्यो हो। त्यस्तै पर्वत मन्दराचल पर्वत बनाएर मन्थन गर्न लाग्नुभयो। मन्थन गर्दा सबैभन्दा पहिला महाराज अब हेर्नुहोस् हलाहल नाम गरेको विष निक्ल्यो। अब यो विष निक्लेपछि अब कसले पिउने विष? देवताले भन्छ हामी पिउँदैन, राक्षस भन्छन् हामी पिउँदैन। अब कसले पिउने? देवता त देवता हो। देवताले सल्लाह गरे कसले पिउने भन्दाखेरि इन्द्र भगवान्बाट। इन्द्र भगवान्लाई आएर भन्दा तपाईँ सबैको राजा, तपाईँ नै पिउनु भन्दा नै नै, मेरो त सची सूची मेरो धर्मपत्नी हो, मेरो त छोराछोरी छन्, सबै छन् परिवार, म त पिउँदिनँ भने। अर्को देवताबाट म नि पिउँदिनँ, मेरो पनि छोराछोरी छन्, नाति नातिना छन्। अर्को देवताबाट मेरो त नातिको भर्खरै अब सानो छ, मैले छोराछोरी त्यो नातिको बिहा हेरेर बरु पिउँला भन्छन् फेरि, होइन? कसै देवताले पिएन। अब कहाँ जाने भन्दा सल्लाह गरे, मिटिङ गरेर भोले भण्डारीबाट जाने। भोले भण्डारीको पनि त छोराछोरी छ नि, छोराछोरी भयो नि उहाँलाई छोराछोरीसँग मोह छैन, उहाँ त शमशान घाटमा बस्नुहुन्छ, आनन्दले भभूति लगाउनुहुन्छ, उहाँलाई मोह नै छैन भनेर जाउँ भनेर सबै देवताहरू गए। अनि विष लिएर गए। भगवान् भोलेनाथजीलाई भन्नुभयो, भोलेनाथ अब हजुरले यो विष पान गर्नु पर्यो भन्दा किन भन्दा यो विष पान गर्ने मर्छन्, अनि हजुरले पान गर्नु हाम्रो कल्याण गर्नु भन्दा हजुरहरूले त भन्दा मेरो त हाम्रो नाति नातिना, मेरो पनि अशोक सुन्दरी छोरी छ, कार्तिके छ, सबै छन्, तर पनि चलो केही छैन, तर सबैको खुसीको लागि म विष पान गरिदिन्छु भनेर भगवान् भोलेनाथजीले त्यो विषलाई पान गर्नुभयो।
विष पान गर्दा देवताहरू खुसी भए, अब भगवान भोलेनाथजी मर्नुहुन्छ, अब हामी राज गर्ने भनेर भन्दा त्यो विष गएर घाँटीमा गएर अड्क्यो। अनि यहाँ कण्ठमा गएर निलो हुनुको कारणले गर्दा उहाँलाई नीलकण्ठ भगवान की भनिन्छ। हरिद्वारबाट माथि ऋषिकेश, ऋषिकेशबाट माथि नीलकण्ठ भगवानको मन्दिर छ। देवताहरूलाई आश्चर्य लाग्यो, यति ठुलो विष पान गरेर पनि हजुरको मृत्यु किन भएन भन्दा भगवान भोलेनाथजीले भन्नुभयो, मेरे रोम रोम में राम, मेरे तन में राम, मेरे मन में राम, मेरे धड़कन में राम, मेरे श्वास श्वास में राम, और ऊपर से पिया मैंने विष अंदर चल रहे थे राम, और जब विष और राम दोनों आकर के बीच में मिल गए तो कंठ में आकर के विश्राम हो गया। बोलो कृष्ण कन्हैया लाल की। विश्राम भयो हेर्नु त। अनि भनेर भन्दा आनन्दले अब समुद्र मन्थन गर्दै राखेको बेलामा महाराज यहाँ धेरै चिजहरू निक्लिएर गए। अब धेरै चिजहरू आपसमा सबैले बाँटिसकेपछि अब समुद्र मन्थनपछि सब आनन्द भयो। अब वामन भगवानको तयारी हो। अब झाँकी वामन भैया तयार, अनि त्यसपछि कृष्ण जन्म। कश्यप मुनिले सोध्नुभयो, देवी आज किन दुखी भएको भन्दा अदितिले भन्नुभयो, देवगणहरू देवताहरू दुखी छन्, त्यही भएर म आफ्नो सन्तानलाई देखेर म दुखी देखेर म आमा हुँ, कसरी म सुखी हुन सक्छु भन्दा चिन्ता नगर। अब किन भन्दाखेरि स्वयं साक्षात परमात्माको समान परमात्मा नै आउँदै हुनुहुन्छ भनेर बिस्तार समय बित्दै गयो। अब भाद्रमा शुक्ल पक्ष द्वादशी तिथि अनि 12 बजे अदितिको गर्भबाट अब बालक जन्मिने बेला छ। किन भन्दा राजा बलिले अब यहाँ महाराज राजा बलिले हवन गरिराख्नु भएको छ। कहाँ? गुजरातको भरूच भन्ने सहरमा नर्मदा नदीको छेउमा आज पनि अस्ति नै म त्यहाँ कथा गरेर आएको। त्यहाँ अक्टोबर 27 तारिकदेखि 2 नोभेम्बरसम्म त्यहीँ छेउमै कथा छ। महाराज त्यहाँ हवन गरिराखेको बेलामा अनि पुष्प वर्षा आउन थाल्यो। अब यहाँ राजा बलिले हवन गरिराखेका छन्, स्वाहा स्वाहा गरेर स्वयं वामन भगवान प्रकट हुनुभयो। छैन कृष्ण सिधै? अच्छा ठिक छ, ठिक छ, कोही बात नहीं, अभी 10-15 मिनट, अब 10 मिनट। राधा स्नेह बिहारी नन्दलाल मेरो प्यारो मोहन, राधा स्नेह बिहारी नन्दलाल मेरो
हरे मन
प्यारो मोहन, मेरो प्यारो मोहन,
प्यारो मोहन मेरो प्यारो मोहन,
राधा स्नेह बिहारी नन्दलाल मेरो प्यारो मोहन, राधा
बिहारी मेरो प्यारो मोहन।
नन्दलाल मेरो। भोले वामन भगवान की। वामन भगवानले आउनुभयो, 3 पग जमिन माग्नुभयो, एउटा चरणले पृथ्वी, अर्कोले स्वर्ग, तेस्रो चरण कहाँ राखौँ भन्दा राजा बलिले शिर झुकाएर प्रणाम गरेर प्रभु मेरो शिरमा राख्नु भन्नुभयो। अनि शिरमा राखिसकेपछि त्यहाँ राजा बलिलाई उद्धार गरिदिनु भयो। राजा बलि पुगे कहाँ भन्दा सुतल लोकमा। अब नयाँ नयाँ सम्प्रदाय आएको छ नि, त्यसको विषयमा अलिकति भनेर म दौडाइहाल्छु है। राजा बलि सुतल लोकमा जानुभयो। राजा बलिलाई भगवान विष्णुले भन्नुभयो, म प्रसन्न भएँ, माग के आशीर्वाद चाहिन्छ भन्दा राजा बलिले भन्नुभयो, भोजन गरेर बाहिर निक्लिँदा हजुरको दर्शन होस्, भित्र जाँदा हजुरको दर्शन होस्, हात धुन जाँदाखेरि हजुरको दर्शन होस्, सुत्न जाँदा हजुरको दर्शन होस्। राजा बलिले भन्दा भगवान विष्णुले भन्नुभयो, अच्छा इसका मतलब आप मुझे चौकीदार बना के रखना चाहते हैं कि अपना, भनेर भन्दा मुसुक्क हाँस्नुभयो, तथास्तु। अब हेर्नु, भगवान विष्णु राजा बलिको चौकीदार बनेर सुतल लोकमा चौकीदारी गरिराख्नु भएको थियो। विष्णु अब लक्ष्मीजीलाई चिन्ता भयो। यो रक्षाबन्धनको प्रसङ्ग बताउँदैछु राखीको। अनि यहाँ लक्ष्मीजीलाई चिन्ता भयो। चिन्ता भएर खोज्दै खोज्दै आउनुहुँदा देवर्षि नारदद्वारा थाहा भयो भगवान विष्णु त कहाँ हुनुहुन्छ भन्दा सुतल लोकमा राजा बलिको द्वारमा चौकीदारी गरिराख्नु भएको छ। अनि लक्ष्मीजीले हातमा राखी लिएर आउनुभयो। यो हामीले भाइटिका लगाउँछौँ नि, अनि यो रक्षाबन्धन भाइटिका रक्षाबन्धन हातमा धागो लिएर रक्षाबन्धन गएर राजा बलिलाई हातमा डोरी बाँधिदिनु भयो। अब बहिनीहरूले दिदी बहिनीले भाइलाई रक्षाबन्धन बाँधिसकेपछि दाजुभाइलाई दिदी बहिनीलाई केही दिनुपर्छ।
लक्ष्मीजीले राजा बलिलाई हातमा डोरी बाँधेर अनि यो भाइ टिकाको छ नि, यो गरेपछि अब भाइ अब प्रणाम भन्दाखेरि दिदी हजुरलाई के चाहियो भन्दा मलाई केही चाहिँदैन, मेरो स्वामीलाई छोडिदिनु। भाइटिकामा के मागेको भन्दा स्वामीको रक्षा गर्नु, मेरो रक्षा गर्नु। त्यो बेलादेखि यो रक्षाबन्धन र यो तिहार छ नि, तिहार यो प्रचलन चल्दै आयो। तर आजकल नयाँ नयाँ सम्प्रदाय आएको छ आँखा चिम्म गर्नु भन्ने, तर आफ्नै श्रीमानलाई पनि यहाँ रक्षाबन्धन बाँधिदिने त्यो चलन आएको छ। नयाँ नयाँ सम्प्रदाय मैले थाहा पाएको चाहिँ नेपालतिर पनि आएको छ, सावधान हुनु। अनि जन्म मरणको चक्कर मान्दैनन् हैन। उहाँहरूको सम्प्रदाय आएको 80 वर्ष पहिला, कृष्णजी आउनु भएको 80,000 वर्ष पहिला। अब कृष्णजीको कुरा मान्ने कि 80 वर्ष पहिलाको कुरा मान्ने? त्यही भएर कृष्णजीको कुरा मान्नुपर्छ। सम्प्रदाय आउँछ जान्छ, तर सनातन हमेसा रहन्छ। बोलो कृष्ण कन्हैया लाल की। अब एकदम संक्षिप्तमा राम जन्म, म तपाईँलाई राम जन्म पुरै बताउँदिनँ, भन्दिनँ म है, खालि एउटा दोहामा सबै रामकथा सुनाइदिन्छु है त। बोलो रामचन्द्र भगवान की जय। नै त मलाई गीत पनि गाउन मन लागेको थियो सीताजीको विवाहमा, आज जनकपुर में मण्डवा बडा सुहावन लागे हो, सीताजी के चढेला हरदिया मन भावन लागे हो भनेर नि यो उता जनकपुरतिर खुब गाउँछ नि विवाहको गीत। अब बिहामा के हुन्छ भने पहिला गाली गर्थे, जन्तीहरू खाखा खाइ गर्थे, अरूले गाली गरे गर्थे, अर्कै रमाइलो हुन्थ्यो। सानोमा हामी पनि गएको थियौँ मोतिहारी होइन, मोतिहारी पटना जाँदाखेरि महाराज बोलो श्री कृष्ण कन्हैया लाल की। अनि जाँदाखेरि हामीहरू त्यही हो, गाली गरिरहेको थियौँ, हामी खाइरहेको थियौँ, जिलेबी खाइरहेको थियौँ, लड्डु खाइरहेको थियौँ, हामीलाई केही फरक पर्दैन थियो, गाली गरेर के हुन्छ होइन। यो विवाहको परम्परा अर्कै आनन्द छ होइन। यहाँ धनी रे नगरिया के उमडल भगिया लगल सुन रे सिया के अमर सुहागिया भन्ने एउटा यो मैथिली भजन हो, या गीत हो, विवाहको गीत। फेरि परमात्माको इच्छा भने कहिले आरामले गाउँला है, त्यसको लागि चाहिँ 4 घन्टा कथा चाहिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब रामायणको सार हेर्ने हो भनेदेखि रामचन्द्रजीले अयोध्यामा जन्म लिनुभयो, वनमा जानुभयो, वनमा शूर्पणखाको नाक काटिदिनु भयो। अनि नाक काटिदिँदा शूर्पणखा रुँदै रुँदै रावणबाट गइन्। रावणले अब आफ्नो बहिनीलाई रक्षा गर्नको लागि आएर यहाँ हरिसुनको मृग बन्नको लागि जब भन्नुभयो सुनको मृग बन्दिनँ भनेर भन्दाखेरि त्यसो मेरो हातबाट मर्न तयार हौ भनेर रावणले भन्दा राक्षसको हातबाट मर्नुभन्दा भगवानको हातबाट मर्नु राम्रो भनेर सुनको मृग बनेर आए राक्षस। अनि सुनको मृग मार्न गएको होइन रामचन्द्रजी, समात्न जानुभएको। किन भन्दा अहिले पनि डक्टरले अपरेसन गर्दाखेरि एउटा इन्जेक्सन लगाउँछ, पहिला अपरेसन गर्नुभन्दा पहिला एउटा इन्जेक्सन लगाउँछ, त्यो इन्जेक्सनको नाम हो एनेस्थेसिया भनेर हुन्छ। त्यो एनेस्थेसिया लगाइसकेपछि त्यति भाग सुन्न हुन्छ अनि काट्दाखेरि आँखा खुले पनि थाहा हुँदैन। हो त्यस्तै पहिला जमानामा बाणको टुप्पोमा एनेस्थेसिया जस्तै केही केही जडीबुटी लगाइन्थ्यो। बाण चलाएर जब हरिणलाई, बाघलाई अनि जानवरहरूलाई चलाएपछि त्यसलाई लागेपछि ऊ त्यो पनि बेहोस हुन्थ्यो, समातेर लिएर जान्थे, घाउ ठिक पार्थे, राजाहरूले पाल्थे। रामचन्द्रजीले खायो मासु भनेर भन्नु हुँदैन कहिले पनि, पाप लाग्ला नि फेरि, खानु छैन आफू खानु, अर्कोलाई दोष नलगाउनु नि फेरि। महाराज समात्न जानुभएको हो, मार्न गएको होइन, तर लागेर बेहोस भएर हे सीते भन्दा सीताजीलाई कानमा आवाज पुग्यो, लक्ष्मण ये क्या हुआ? अरे माँ घबराओ मत, आप घबराइए मत, हमारे भ्राता श्री जी को कुछ नहीं होता। नहीं लक्ष्मण मेरा मन व्याकुल हो रहा है भनेर भन्दा लक्ष्मण रेखा बनाएर लक्ष्मणजी जानुभयो। रावण आयो, हरण गरेर लिएर जाँदा जटायुले बचाउन लाग्दाखेरि पङ्ख काटिदिए। अनि महाराज रावणले लङ्कामा लिएर गयो। अब खोज्दै खोज्दै जाँदा यहाँ सुग्रीवद्वारा मित्रता भइसकेपछि महाराज यहाँ बालीलाई उद्धार गरेर अनि समुद्रलाई लागेर गएर अशोक वाटिकामा गएर सीताजीको पत्ता लगाएर आएपछि अब युद्ध हुन थाल्यो। रामचन्द्रजी र रावणमा युद्ध भयो अनि 21वां बाण नाभिमा लागेर रावणको उद्धार भयो। बोलो रामचन्द्र भगवान की। सक्यो रामकथा। अब लामो भनौँ भन्यो भनेदेखि फेरि बिस्तार बिस्तार कुर्सी खाली होला होइन, त्यसको लागि समय आनन्दले गरौँला। तर हेर्नु है, मैले त यो 2-3 मिनटमा पुरै रामकथा सुनाइ नि। म हजुरहरूलाई 2-3 मिनट पनि होइन, 15 सेकेन्डमा सबै रामायण सुनाइदिन्छु, सुन्ने हो? बोलिएन जी, राधे राधे भन्नुपर्छ, आवाज आएन, राधे राधे। 15 सेकेन्डमा सम्पूर्ण रामायण सुनाइदिन्छु। ल घडी हेर्नु है, मोबाइल छ भने मोबाइल हेर्नु, घडी हेर्नु घडी हेर्नु। 15 सेकेन्डमा सबै रामायण। ल सुरु। एक राम एक रावण ना, एक छत्री एक ब्राह्मण ना, वाने वाकी सीता चुराई, वाने वाकी लंका जराई, बात कछुन्ना बातन्ना, तुलसीदासजी लिख गई पोतन्ना। भयो रामकथा सब।